आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, मुलुकको जनसङ्ख्याको 62% मानिसहरू प्रत्यक्ष रूपमा अझै पनि कृषि पेसामा आधारित रहेका छन्। कुल गृहस्थी उत्पादनको करिब 32% जनसङ्ख्या अझै पनि कृषि पेसामै छ। हामी नेपाली कृषि प्रधान मुलुकको नेपाली भनेर बासिन्दा भनेर भन्न सकिरहेका छैनौँ। कृषिमा हामी अझै आत्मनिर्भर बन्न सकिरहेका छैनौँ। यसको मूल कारण भने सिँचाइ नै रहेको छ। दर्शकवृन्द, कृषि क्षेत्रको विकास र प्रवर्धनका लागि मुख्य रूपमा सहयोग पुर्याउने सिँचाइ व्यवस्था कमजोर हुनु कृषिमा आत्मनिर्भर बन्नुको मुख्य चुनौती रहेको छ। यो पनि पहाडी जिल्ला, विशेष गरेर विकट जिल्लाहरूमा सिँचाइ सुविधा अझै पनि पुग्न सकिरहेको छैन, जसका कारण अझै पनि थुप्रै ठाउँमा खाद्यान्न अभाव, भोकमरी जस्ता सङ्कटहरू अझै चुलिरहन्छन् विकट जिल्लाहरूमा। दर्शकवृन्द, आजको टुडे संवादमा हामी कुराकानी गर्नेछौँ जाजरकोट जिल्लाको विषयमा। जाजरकोट जिल्लामा सिँचाइको अवस्था के कस्तो छ, सिँचाइ डिभिजन कार्यालय जाजरकोटमा स्थापित भइसकेपछि के कसरी सहयोग पुगिरहेको छ जाजरकोटी बासिन्दाहरूलाई, कति क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ, जाजरकोटको विषयमा विशेष कुराकानी गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ सिँचाइ डिभिजन कार्यालय जाजरकोटका प्रमुख सिडी विष्णु प्रसाद पौड्याल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
जाजरकोटमा सिँचाइको अवस्था के छ, यसको बारेमा बताइदिनुहोस् न।
जाजरकोटमा सिँचाइको अवस्था भन्दा अब विकट जिल्ला, पहाडको पनि, नेपालको पहाडी जिल्ला भए पनि हिमाली जिल्लासँग जोडिएको जिल्ला हो। सिँचाइको अवस्था सन्तोषजनक अवस्थामा छैन, किनभने पहिला त यसमा सिँचाइ विकास डिभिजन कार्यालय नै हाम्रो थिएन। जाजरकोटलाई पनि रुकुमले हेर्ने गरेको थियो। टाढा परेपछि केही न केही ओझेलमा पर्ने सम्भावना भइहाल्यो। दोस्रो, पहाडी जिल्ला, बजेटको अभाव हुने गरेको, जनताहरू दुर्गमका जनताहरू शोषित भएर बसेका, शासित भएर बसेका जनताहरूको नभएको, शासित वर्गले जति दियो हुने र त्यहाँ चाहिँ नि विकास निर्माणको सिँचाइ लगायत धेरै विकास निर्माणहरूको पहुँच कम भएको अवस्था थियो। यातायातको एप्रोच थिएन। अब अहिलेको अवस्थामा यातायात पुगेको छ। राज्यले जनताहरू अब के भयो भन्दा शासक भए, शोषित शासित होइन कि अब उनीहरू आफै शासक भए, सार्वभौमत्व उनीहरूमा गयो, उनीहरूको योजनाहरू उनीहरूले छान्न पाउने अवस्था आयो र केही फड्को मारेको छ। र सिँचाइका मेजर मुख्य मुख्य योजनाहरू पहिलेदेखि चलिआएका योजनाहरू चलेका छन्। अब जाजरकोटले सिँचाइमा केही गर्छ कि भन्ने यसो सुरुवात भएको छ। खासै प्रगति भएको, केही सुरु हुन खोजेको जस्तो लागिरहेको छ मलाई।
जाजरकोटमा सिँचाइ डिभिजन कार्यालय नै स्थापना थिएन। कार्यालय आए पश्चात त केही सहज त भयो होला जाजरकोटेली बासिन्दाहरूलाई। कति सालमा स्थापना भएको थियो?
जाजरकोटमा सिँचाइ विकास डिभिजन स्थापना भएको सायद लाग्छ 71मा हो। र स्थापना हुनुभन्दा अगाडि जाजरकोटमा रुकुमले हेर्दाखेरिको भन्दा अहिले जाजरकोटका मेजर योजनाहरू भनेको एउटा जुम्लाकोसँग जोडिएको गाविसमा छ नायकबाडा सिँचाइ योजना, त्यो लागू भएको अवस्था छ। र जाजरकोट मेन कमान्ड एरिया रहेको भुर्चोर सिँचाइ योजना त्यो लागू कार्यान्वयनको अवस्थामा रहेको छ, दुईटा योजनाहरू। त्यसबाहेक पनि पहाडी जिल्लामा टार खेतीहरू प्रशस्त हुन्छ र त्यहाँ हामीले तराईको जस्तो फाँट खोजेर पाउने अवस्था छैन। तैपनि कुदुमा एउटा यस्तो फाँट छ, राम्रो फाँट छ, 127, 130 हेक्टर चाहिँ ग्रस हो भने 127 नेट कमान्ड एरिया रहेको जग्गामा हामीले पानी कहीँबाट पानी नपाएको अवस्थामा भेरीबाट लिफ्ट गरेर सिँचाइ गर्ने प्रोग्राम बनाएका छौँ। र त्यस्तै रिम्ना रुकुम र जाजरकोटको सिमानामा रहेको सानी भेरी र जाजरकोट जिल्लाको भेरीको नदीको भेरी अञ्चलकै एउटा गौरवको नदी भेरी नदीको सानी भेरी र ठुली भेरी भनेर जहाँ दोभान भएको छ त्यहाँ रिम्ना भनिन्छ। त्यहाँ पनि राम्रो फाँट रहेको छ, एउटा टार रहेको छ। त्यसको लागि पनि लिफ्टिङ सिँचाइ योजनाहरू हामीले लागू गर्न गएका छौँ अहिले। र यसबाहेक र जाजरकोट ब्यालेन्स हिसाबले पूर्वी र पश्चिम गरी मझौला सिँचाइ योजनाहरू, नयाँ प्रविधिको आधारित सिँचाइ योजनाहरू लागू हुन गएका छन्। र अब हामी कहाँ अहिले चाहिँ के अरे विश्व ब्याङ्कको सहयोगमा रहेको सिँचाइ तथा जलस्रोत व्यवस्थापन फेज आउटमा गइरहेको छ। अब नयाँ अर्को फेज आउँदैछ। त्यो योजनाहरू पनि दुईवटा योजनाहरू चौखर जिल्ला जाजरकोटको डोल्पासँग जोडिएको जिल्ला हो, ठाउँ हो भने त्यहाँ लागू भइरहेको छ भने सानीचोर जाजरकोट मध्य भागमा फेरा नदीको माथि पर्छ, त्यहाँ लागू भइरहेको छ। र केही न केही सुधार भएको छ अहिले पहिलाभन्दा। र हामीले मेजर योजनाहरू अहिले जाजरकोटको जुम्लासँग जोडिएको नौफेरी सिँचाइ योजना जाजरकोट नायकबाट ठ्याक्क जस्तै सुरु भएको हो, त्यो यसपल्ट लागू गर्न जाने अवस्थामा इस्टिमेटहरू एप्रुभ भएर डिपिआर तयार भएर एप्रुभ हुने अवस्थामा छ। एप्रुभको लागि सायद आज भोलिमा एप्रुभ हुनसक्छ। त्यसपछि टेन्डरिङ यसमा कार्यान्वयन टेन्डर गरेर कार्यान्वयन प्रक्रियामा जाने म विचार गरिरहेको छु। राम्रो राम्रो योजनाहरू आइरहेको छ अहिले जिल्ला आएपछि।
कति प्रतिशत जति भूभागमा अहिले सिँचाइ सुविधा पुगेको छ जाजरकोट?
अहिले सिंचित क्षेत्रफल टोटलमा भन्दाखेरि 7,911 क्षेत्रफल देखिएको छ। त्यो टोटलको 47% हो। तर त्यसमा पनि वर्षभरि अलराउन्ड इरिगेसन भन्छ हाम्रो, अल इयर इरिगेसन 4,969 र आंशिक 2,942 यो कृषि तथ्याङ्क हो। तर कृषि कार्यालयले निकालेको तथ्याङ्क आधारमा हामीले भनिरहेका छौँ र खेती गरिएको जग्गाको तुलनामा हो यो। र जिल्लाहरूमा चाहिँ के त भन्दाखेरि टोटल क्षेत्रफल चाहिँ 2,22,281 हेक्टर हो भने कृषि खेतीयोग्य जमिन चाहिँ कति भन्दाखेरि 25,384 छ, जम्मा 11% खेतीयोग्य जमिन छ। त्यसमा पनि हामीले जम्मा के त 7,000 खेती के अरे क्षेत्रफल गरेका छौँ भने अझै कुल खेती गरेको जमिन नै हामीसँग 16,998 छ र कुल खेतीयोग्य जमिन हामीसँग 25,000 थियो। खेती गरिएको जमिन जम्मा 16,000 छ, सिँचाइ गरिएको जमिन जम्मा के त 8,000 त्यति छ।
खेतीयोग्य जमिन पनि धेरै बाँझो रहेको अवस्था छ।
हुँदा हुँदै पनि खेतीयोग्य जमिन हुँदा हुँदै पनि खेती नभएको अवस्था छ। त्यो किन हो भन्दा सिँचाइ सुविधा नभएको र पहाडी जनसङ्ख्या पनि कम हुनसक्छ, सिँचाइ सुविधा मेजर हो र उत्पादकत्व नभएपछि जनताहरूले खेती गरौँ उत्पादन हुँदैन, घाटा खान्छ, लस जानुभन्दा बरु नगर्ने भन्ने सोचमा गएका छन्।
अझै पनि थुप्रै जमिनमा चाहिँ सिँचाइ सुविधा पुर्याउन आवश्यक छ।
हजुर, प्रशस्त प्रशस्त सूचना जमिनहरू, जमिन भनेर अब कस्तो भने तराईका त पाइन्न, टार खेतीहरू प्रशस्त छ र खाद्य सङ्कटको भएको जिल्ला हो जाजरकोट। सिँचाइ बिना टारमा हामी खेती नगरिकन र हाम्रो कृषि तथ्याङ्कले के देखाउँछ भने यहीँ कृषि तथ्याङ्क हेर्दाखेरि पनि देखिन्छ हामीसँग, कृषि तथ्याङ्कले देखाउँछ भने धान जम्मा 3,062 हेक्टरमा धान भइरहेको छ भने मकै हामीसँग 14,130 हेक्टरमा मकै भइरहेको छ र गहुँ हामी 12,830मा गहुँ भइरहेको छ। यो कृषि तथ्याङ्क हो, मेरो होइन। भने यत्रो जमिनहरू हामी धान खेती गर्न सक्ने अवस्था हुँदा पनि धान गर्न गरिसकेका छैनौँ। मकै गहुँ यति प्रशस्त हुँदा हुँदै पनि खेती गर्न लागेको जमिन हुँदा हुँदै पनि उत्पादकत्व नभएको कारणले गर्दा खाद्य सङ्कट भएको छ। मान्छेको आर्थिक अवस्था न्यून भएपछि उनीहरूको जीवनस्तर पनि न्यून हुने भयो। र आर्थिक अवस्था बढाउनुको लागि अब यहाँ देखिन्छ तथ्याङ्क हेर्दा लाज लाग्ने स्थिति देखिरहेको छु मैले। 345 हेक्टर मात्रै फलफुल खेती गरिएको जस्तो, जबकि पहाडी एरिया हामीले प्रशस्त फलफुल स्याउ लगायत फलफुल गर्ने ठाउँ हो, त्यहाँ त्यसलाई पनि पानी चाहिन्छ। जब 345 हेक्टर तरकारी 887 हेक्टरमा तरकारी गरेको थियो। कृषिको तथ्याङ्क बोलिरहेको छु मैले। दलहनमा म केही राम्रो देखिरहेको छु। आलु हामी जनताहरूको अप्रिय के अरे बहुत प्रिय तरकारीको हो, 746मा मात्रै गरेको देखिन्छ। यस कारणले कृषि तथ्याङ्क अनुसार पनि हामीलाई सिँचाइ गरेर उत्पादन बढाउन सकिन्छ, धानको उत्पादन बढाउन सकिने देखिन्छ हामी। र हाम्रो फुड हेबिट धान नखाएको अवस्थामा, चामल नखाएको अवस्थामा हामी के त खाद्यान्न नपुगेको भन्ने सुनिन्छ। अब सोच हुने अवस्थामा त्यहाँ धान खेती बढाउनको लागि हामी सिँचाइ गर्नै पर्ने देखिन्छ। धान खेती लगायत अरू जुनसुकै खेतीलाई पनि सिँचाइ चाहिन्छ। बिना सिँचाइ हामी के सोच्छौँ भने बिना सिँचाइ कुनै पनि चिजको परिकल्पना गर्न सकिन्न।
के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ अहिले चाहिँ डिभिजन कार्यालयले प्राथमिकतामा चाहिँ कुन राख्छ?
डिभिजन कार्यालयले मैले भने हामीसँग जम्मा सिँचाइका पहिला 4 कार्यक्रमहरू थियो। अब अहिले हाम्रो फार्मर सिँचाइ किसान आधारित सिँचाइ योजना भने FMIS भन्ने थियो, मर्मतको योजनाहरू, त्यो अहिले हामी स्थानीय निकायमा हस्तान्तरण गरिसकेको अवस्था छ बदलिँदो अवस्थामा। IWRMP भनेको सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना भन्ने थियो, त्यस अन्तर्गतको योजनाहरू फेज आउट भएको अवस्था छ, वर्ल्ड ब्याङ्कको अनुदानमा थियो, त्यो फेज आउट भएको अवस्था छ। अब अहिले हामीसँग नयाँ प्रविधि आधारित सिँचाइ भनेको लिफ्टहरू नेपाल सरकारको ओन लगानीमा छ र मजौला सिँचाइ आयोजना ADB के अरे IDA को लगानी र नेपाल सरकारको लगानीमा चलिरहेको योजना छ। यिनै अहिले खास गरी दुई योजनाहरू मात्रै चलिरहेको छ, नयाँ प्रविधि आधारित सिँचाइ योजना र IDA के अरे मजौला सिँचाइ योजना। त्यसमा पनि नयाँ प्रविधिकी पहाडी एरियामा नयाँ प्रविधिको सिँचाइ योजना बहुत फ्रुटफुल देखिन्छ, किनभने टार बेसीहरूमा सानसानो कमान्ड एरियामा लिफ्ट गर्ने सिँचाइ गर्ने र सानसानो कमान्ड एरिया लिफ्ट गर्ने सिँचाइ गर्ने नै उपयुक्त देखिन्छ। र मझौला पनि केही केही योजनाहरू छन्, नौफेरी सिँचाइ योजना, भुरचोर सिँचाइ योजना, नायकबाट सिँचाइ योजना, अलि राम्रो फाँट भएको ठाउँमा हामी मझौला पनि लागू गरिरहेका छौँ। यसरी 3 योजना चलिरहेको छ।
जस्तो कि डिभिजन कार्यालयको भूमिका जाजरकोटमा वास्तवमै प्रभावकारी देखिएको छ भन्न सकिन्छ स्थापना भइसके पश्चात?
अब त्यो त मैले भन्ने कुरो होइन, त्यो जनताहरूले के त त्यो पनि जनताहरूले र हाम्रो चाहिँ नि राजनीतिक कर्मीहरूले, जनताहरूले र नेपाल सरकारले भन्ने कुरो हो।
तैपनि गाउँठाउँमा अनुगमनका क्रममा
मलाई लाग्छ जाजरकोटमा सिँचाइ कार्यालय गठन भएपछि केही चहल पहल बढेको छ, जनताहरूले सिँचाइ छ है भन्ने कुरो भएको छ। र म यही मङ्सिर कार्तिकमा अन्तिममा गएको हुँ। म जनताहरूलाई अब एउटा प्रचार प्रसार पनि गर्दैछु, सिँचाइ गरौँ, उत्पादन बढाउँ, खाद्य हेबिट चेन्ज गरौँ र खाद्यान्न उत्पादन बढाउँ र निरोगी बनाउँ भनेर एउटा चाहिँ प्रचार गर्नुपर्ने बाँकी छ। प्रचार प्रसार गर्ने पनि खोजिरहेको छु। र तरकारी खेती मेजर जीवनको आधार तरकारी हो, तरकारी खाउँ, स्वस्थ बनाउँ। अब हामीहरू लखौँ रुपियाँ चाहिँ उपचारमा खर्च गर्नुभन्दा बरु हजारौँ रुपियाँ तरकारी खेतीमा खर्च गरौँ र तरकारी खाउँ भनेर चाहिँ एउटा प्रचार प्रसार गर्ने प्रोग्राममा छु। र उत्पादकत्व बढाउनु पर्यो र खास गरी हामीले चाहिँ के किसानहरूलाई खाद्य शिक्षा पनि दिनुपर्ने अवस्था देखिरहेको छु। त्यो शिक्षा कार्यालयको कार्यक्रम होला। र जाजरकोटमा केही उपलब्धि भएको छ, अझै गर्न धेरै बाँकी छ।
जस्तो कि योजनाहरूको लागि चाहिँ गुरु योजनाहरू तयार पारिने, यस्तो निर्माण गर्ने भनेर चाहिँ कागजी पत्रमा चाहिँ हुने, तर पनि ती योजनाहरू समयमै सम्पन्न नहुने समस्याहरू पनि देखिएको छ।
अब जस्तो तपाईँले भन्नुभयो एकदम ठिक भन्नुभयो। जाजरकोटमा अहिले मसँग वर्तमान अवस्थामा मझौला सिँचाइ योजना अन्तर्गत 8-9 वटा योजनाहरू लागू प्रस्तावित छ। योजना आयोगबाट पारित कार्यक्रममा नयाँ परियोजनामा पनि त्यस्तै 8-9 वटा योजनाहरू लागू प्रस्तावित छन्। तर बजेट कसरी छरिएको छ भने कनिका तरिकाले छरिएको छ। 2 लाख रुपियाँ, 1 लाख रुपियाँ बजेट छरिएको छ। अथवा सिँचाइ योजनाहरू हाम्रो चाहिँ के छ सिँचाइ कार्यविधिले नेपालभरि एउटा सिँचाइ एउटा निश्चित मापदण्डमा बनोस्, सिँचाइको क्वालिटी कन्ट्रोल होस् र कस्ट कन्ट्रोल होस् भन्ने भावनाले हामीले के गरेका छौँ भने 3 करोड रुपियाँसम्मको योजना पास चाहिँ क्षेत्रीय सिँचाइ निर्देशनालय, जहाँ हाम्रो चाहिँ राजपूत प्रथम श्रेणीको निर्देशक बसेका हुन्छ, उहाँबाट एप्रुभ गराउने र 3 करोडभन्दा माथिको चाहिँ सिँचाइ विभागमा डिडिजी सहितको चाहिँ एप्राइजल कमिटी बनाएर त्यसबाट पास गर्ने। किनभने त्यो गर्दाखेरिमा केही कमी कमजोरी भयो भने करेक्सन हुन्छ, भोलि योजनाहरू लागू गर्न सजिलो हुन्छ र एउटा समान देशभरि समान स्तरका योजनाहरू लागू हुन्छ भन्ने भावनाले गरेको छ भने अब अहिले त्यही कुरा गर्नुभयो, मसँग 16 योजनाहरू छन्, बजेट धेरै कम छ। अब म योजना लागू गर्ने मलाई कठिन छ, जेन तेन यताउति गरी गरी लागू गरिरहेको छु। मेन पावर भन्नुहुन्छ भने अलि असिलो मेन पावर छ। डिभिजन प्रमुख राजपुत्र द्वितीय श्रेणीको राखेको छ भने इन्जिनियर कमसेकम 2टा हुनुपर्ने, एउटाको दरबन्दी राखिदिएको अवस्था छ। सब इन्जिनियर 3 जनाको दरबन्दी राखेको छ। र त्यसमा पनि अब के भनौँ भने इन्जिनियर नै छैनन्, सब इन्जिनियरको पनि अवस्था नाजुक छ। अब जति छन् उनीहरू पनि त्यति पोख्त हुन सकेको अवस्था छैन। कार्यालयले, नेपाल सरकारले अब तालिम सालिम दिएर उनीहरूलाई दक्ष बनाउन सकेको अवस्था पनि छैन। र एकजना मेन पावरले राजपुरा द्वितीय श्रेणीको कर्मचारीले अब के गर्ने, फिल्ड जाने कि रिपोर्ट बनाउने कि योजना कार्यान्वयन गर्ने कि, यस्तो अवस्थामा गुज्रिरहेको अवस्था छ। अब होला, अब बदलिँदो परिस्थितिमा छ। सिँचाइ कार्यक्रमहरू पनि अब स्थानीय सरकारमा गएको छ अवस्था, प्रदेश सरकारमा गएको छ, नेपाल सरकारले म्यानेजमेन्ट गर्दैछ, नगर्न खोजेको होइन र गर्दाखेरिमा होला। तर अहिले अलि असिलो अवस्था गुज्रिएको छ र योजनाहरू लिनलाई पनि असिलो छ। अब लिएका योजनाहरू तपाईँले भन्नुभयो, म कहाँ भुर्चोरो सिँचाइ योजना छ, कन्ट्र्याक्ट भएको 2 वर्ष भइसक्यो, ठेकदारको कमी कमजोरी, उनीहरूको पनि त्यति ध्यान नदिने, पहाडी जिल्लामा काम गर्न गाह्रो पनि अवस्था, र दक्ष जनशक्ति पनि अब कन्ट्र्याक्टरहरूले पनि के भने कन्ट्र्याक्टर पनि मेन पावर त हामीभन्दा पनि नेपाल सरकारले आफ्नो मेन पावर नभएको कारणले नै हो हामीले चाहिँ अर्कोलाई कन्ट्र्याक्ट गरेर दिने।
दक्ष जनशक्तिको अभाव, त्यसमा पनि
कन्ट्र्याक्टरहरूले पनि त्यति ध्यान नदिएको अवस्था पहाडी जिल्लामा, किन भन्दा लागत कम हुने, बेनिफिट
सरकारले चाहिँ भौगोलिक बनावटको आधारमा लागत
लागत कम हुने, बेनिफिट कम, उनीहरू फाइदाजनक हुने, बेनिफिट आम्दानी पनि कम हुने हिसाबले उनीहरूले मेन पावर पनि कम लगानी गरिरहेको देखिन्छ। र हाम्रो आर्थिक नियमको कमी हो कि अथवा हाम्रोमा कमी हो, अब ठेक्कापट्टा अवधि म्याद सकिएको अवस्था छ र म्याद नसकिकन हामी ठेक्का बन्द गऱ्यौँ भने कानुनी अडचनहरू धेरै देखिन्छ र म्याद थप भएर काम गर्नु परिरहेछ। ठेकदारहरूले पनि मेन पावर त्यति पुर्याउँदैनन् र अहिले भुर्चोरहरू योजनाहरू पेन्डिङमा बसिरहेको छ। त्यसमा हाम्रा प्राविधिक साथीहरूको पनि केही कमी कमजोरी देखिन्छ, नदेखिएको होइन। त्यसमा पनि अब निर्माण व्यवसायीहरूले घचघच्याउनु पर्ने र तपाईँको प्राविधिक कमी यो छ, किनभने हामीहरू उनीहरूलाई पनि एउटा प्राविधिक दक्ष भनेर हामीले लिएका छौँ, हामीले प्राविधिक प्रस्ताव स्वीकृत गरेर लिएका छौँ। हामीसँग यति इन्जिनियर छ, यति सब इन्जिनियर छन्, हामीसँग यति चाहिँ दक्ष मेन पावर छ भनेर लिएका छौँ। तर वास्तवमा फिल्डमा कोही पनि गएको देखिँदैन। उनीहरूले घचघचाएको, कार्यालयले घचघचाएको अवस्था देखिँदैन। कहिलेकाहीँ डिजाइन चेक पनि गर्नुपर्ने हुन्छ, उनीहरूले निर्माण व्यवसाय डिजाइन चेक पनि गरिरहेको अवस्था देखिँदैन। त्यही अवस्थामा गर्दा भुर्चोर सिँचाइ योजना मलाई चाहिँ के त अलि असिलो अवस्थामा गुज्रिएको देखिरहेको छु। नायकबारा सिँचाइ योजना दुर्गममा छ, जुम्लाको किनारमा छ, त्यहाँ पनि एक त हाम्रो कार्यालयको मेन पावर पुग्ने 3 दिन लाग्छ, एक 3 दिन जान 3 दिन आउन, 6 दिन त त्यहीँ लागिहाल्छ। हाम्रो कार्यविधिमा पनि 7 दिनभन्दा बढी काजमा खटाएर काम गराउनु अलि असिलो अवस्था देखिरहेको छु। र त्यहाँ मेन पावर जान पनि गाह्रो, एकजना मेन पावर छ, एकजना डिई छ, एकजना सब इन्जिनियर छ, बिचमा ग्याप छ। अब डिई नै त्यहाँ गएर कार्यालय काम गर्ने हो कि सब इन्जिनियर जाने कि योजना लागू गर्ने हो कि, दुर्गम जिल्लामा बहुत कठिन हुँदो रहेछ। अब यो सरकारको पनि बाध्यता हो, व्यवस्था हो, मेन पावर पनि जान मान्दैन। र त्यहाँ चाहिँ नि अब नायकबाट पनि मैले देखिरहेको छु टोटल योजना अहिले जुन एलाउ कन्ट्र्याक्टबाट योजना कम्प्लिट हुन कठिन कठिन देखिरहेको छु। हेरौँ भविष्यले के भन्छ। यातायातको असुविधा छ र अरू योजनाहरू पनि कानुनी अडचन भनौँ कि के भनौँ, निर्माण व्यवसायको दक्षता कम भनौँ। अब हामी सरकारी कर्मचारीको पनि प्राविधिक पनि कति दक्षता कम हुनैसक्छ,
सरकारी निकाय पनि कहीँ कतै चुकेको जस्तो लाग्छ।
कहीँ कतै चुकेको हुनसक्छ जस्तो लागिरहेको छ मलाई पनि। किनभने हामीमा पनि केही कमी कमजोरी होला, टेक्निकल कुराहरू योजना लिनुभन्दा पहिले टुङ्ग्याउनु पर्ने केही टेक्निकल समस्याले गर्दा बिचमा योजना बन्द भएको देखिन्छ। हिजो अस्ति मैले एकजना निर्माण व्यवसायीले भनेको सुनिरहेको थिएँ, हाम्रो चाहिँ योजना डिपिआरहरू बनाउँदैखेरि हामी चाहिँ के त कमी कमजोरीमा जान्छौँ र लागत घटाउने योजनामा गइरहेछौँ। जति जुन चिज लागत हुनुपर्ने थियो त्यो लागत घटाउन गएपछि अहिले आएर के हुन्छ भन्दा वास्तविक त लागत त लागिहाल्छ। सुरुमा डिपिआर बनाउँदाखेरि जुन लागत लाग्नुपर्ने त्यो नलागेर हामी घटाउनुतिर लाग्छौँ र अहिले जब कार्यान्वयन जान्छ त्यो त नभई छाड्दैन। अब 10वटा खोल्सी छ भने 5वटा खोल्सीको डिपिआर बनाएर 5वटा खोल्सीमा त कुल पानी पास हुँदैन, पास गर्नै पर्छ हामीले। यस्ता साधारण कुराहरूमा समेत हामी के त डिपिआरमै चुकिरहेको अवस्था देखिरहेका छौँ। त्यसमा पनि निर्माण व्यवसायहरूले पनि के त आवश्यकता कहाँ हो, गर्नुपर्ने कहाँ हो, उसले पनि मनपरी काम गर्ने, हामी प्राविधिकले पनि त्यसको पछि पछि दौडिदिने, ए हाम्रो डिजाइन इस्टिमेट यो हो, काम यसरी गर, योभन्दा बाहिर बाइफर्केसन नहो भन्न नसकेको अवस्था। र निर्माण व्यवसायीले पनि के त मेरो जिम्मा यति छ, यसलाई मैले पुरा गर्नुपर्ने छ र यति टाइम फेभरमा पुरा गर्नुपर्छ भनेर हाम्रो कन्ट्र्याक्ट म्यानेजमेन्ट भन्छ, टाइम कस्ट र म्यानेजमेन्ट नगरेको के 3E भन्छ होइन, त्यो नगरेको कन्ट्र्याक्टरले पनि जति चाँडो काम सक्यो त्यति चाँडो उसलाई बेनिफिट हुने हो, उसले पनि नसोचेको अवस्था। अब दुवै पक्ष घाटामा, राज्य पक्ष पनि घाटामा, किनभने 2 वर्षमा सक्नुपर्ने योजना 5 वर्ष लगाएपछि लगानी 3 वर्षको लगानी रिटर्न पनि भएन, राज्यको लगानी पनि गयो र कन्ट्र्याक्टरले पनि जुन टाइममा सकेको भए उसको ओभरहेड कस्ट घट्थ्यो, उसले पनि ओभरहेड कस्ट घट्थ्यो। दुवै पक्ष चाहिँ के त घाटामा गएको अवस्था। राज्यले राम्रो मेन पावर दियो र कन्ट्र्याक्टर राम्रो मेन पावर दियो, दुवै पक्ष फाइदा हुने अवस्था।
समस्याहरू विकट क्षेत्रमा अझै बढी हुन्छन् र पनि मुख्य समस्याहरू के के छन् अहिले चाहिँ सञ्चालित योजनाहरू समयमै सम्पन्न गर्नको लागि?
मुख्य समस्या त बजेटरी नै देखिरहेको छु मैले र कर्मचारीको व्यवस्थापन देखिरहेको छु मैले। कर्मचारी व्यवस्थापन अब त राज्यले अब समायोजन विधेयक ल्याउँदैछ, आफ्नो क्षेत्रमा आफ्नो प्रदेशमा आफै कर्मचारी रोजाउँदैछ, ठिक छ। अब आफ्नो प्रदेशका कर्मचारीहरूले आफ्नै प्रदेशमा गएर गर्छन् र राज्यले स्थानीय सरकारले कन्ट्रोल गर्छ र मेन पावर व्यवस्थित गर्छ होला। अब प्रदेश सरकारले पनि आफ्नै मेन पावर माग्ने सम्भावना पनि होला, त्यो भएको अवस्थामा होला। होइन भने केन्द्र शासितबाट त्यो दुर्गममा कर्मचारी जान नमान्ने अवस्था र त्यहीँको मेन पावर प्रोडक्सन नभएको अवस्था, किनभने दुर्गम हिजो भने नि शिक्षित क्षेत्र थिएन, दुर्गम ठाउँ हो, यातायात पहुँच थिएन, न त्यहाँ इन्जिनियरिङ कलेज थिए, न त्यहाँ शिक्षित थियो, न कुनै विद्यार्थी मान्छेहरू चाहिँ शिक्षित भएर कम्पिटिसन आएर इन्जिनियरिङ पढ्न सक्यो, न त डक्टर पढ्न सक्यो भनौँ न, शिक्षित हुन सकेन। त्यहाँ मेन पावर पनि नभएको अवस्था, सुगमको मेन पावर पनि त्यहाँ जान नसकेको नमानेको अवस्थामा अब राज्यले पनि के त घचघच्याएर पठाउनु पर्ने, उनीहरूलाई जबरजस्ती नै पठाउनु पर्ने, फकाएर पठाउनु पर्ने, कुन मेकानिजम उनीहरू अपनाएर पठाउनु पर्ने अवस्था आएको र सकेसम्म मेकानिजम अपनाएर पठाइ पनि रहेको अवस्था हो। त्यति गर्दा गर्दै पनि मेन पावर पुग्दैन।
कार्यक्रमको
मेन पावर नपुग्दा नपुग्दा कार्यक्रम लागू गर्न गाह्रो भइहाल्छ। बिना मेन पावर त कुनै पनि चिज लागू हुँदैन। धन सम्पत्ति प्रशस्त भएन, बजेट पनि हामीसँग चाहिँ नि कम भएकै हो।
अन्त्यतिर पुगिसकेका छौँ, निर्धारित
बजेट भएको अवस्थामा मैले त मान्छे हायर गरेर पनि लगाउन सक्थेँ, अब योजनाहरू छ 10वटा, पैसा दिन्छ आधी पनि झन् एक चौथाइ पनि दिन्छ। मैले भनौँ न 1 करोडको योजना लागू गर्नुपर्ने, अब मैले अहिले नौफेरी सिँचाइ योजना 8 करोड 10 लाख लागतमा गइरहेको छु, मसँग बजेट व्यवस्थापन 50,000 छ, कसरी म्यानेज गर्ने? अब जनप्रतिनिधिहरूलाई भनिरहेको छु, जिल्लाको जनप्रतिनिधिहरूले पनि दुर्गम ठाउँ भएर हो कि के हो त्यति ध्यान दिइरहेको अवस्था बुझ्दैन र उहाँहरूले ध्यान दिन नजानेको अवस्था हो कि अथवा उहाँहरूले पनि चेतना नभएको अवस्था हो कि राज्यले किन सिँचाइ बिना मेसोपोटामिया सिटीको सृष्टि भयो, जहाँ नदी थियो जहाँ पानी थियो त्यहाँ सुरु भएको हो, जहाँ बिना सिँचाइ बस्तीमा पनि पानी पुग्दैन, गाई बस्तुलाई पानी दिन पनि सिँचाइ चाहिन्छ, किन पानी बिना कुनै पनि कल्पना गर्न सकिन्न। सिँचाइ नहर भएको अवस्थामा घाँसमा हरियाली बढ्छ, जहाँ पानी छ त्यहाँ चाहिँ सिपेज भएर पनि पानी जान्छ, हरियाली बढ्छ, हरियाली बढे गाई बस्तु पनि के त बढ्ने भए, पानी बढ्ने भए। यस कारणले सिँचाइको महत्त्व छ, सिँचाइ गरौँ, उत्पादन बढाउँ, स्वस्थ जीवन बाँचौँ।
हुन्छ, कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अत्यन्तै व्यस्तता बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि दुर्गम जिल्ला सिँचाइ विकास डिभिजनको सिँचाइ कार्यक्रम बारेमा जानकारी दिन समय दिनुभयो र यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। टिभी टुडेलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूसँग नमस्ते र दर्शकहरू नमस्कार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिँचाइ डिभिजन कार्यालय जाजरकोटका प्रमुख विष्णु प्रसाद पौड्याल। दर्शकवृन्द, जहाँ खेतीयोग्य जमिन छ त्यहाँ सिँचाइको विकास गरेर उन्नतिको प्रविधिबाट प्रति इकाइ खाद्य उत्पादनमा जोड दिने बेला आएको छ। आज भने कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।